आज मात्रै मर्मतका लागि काठमाडौँबाट पोखराका लागि उड्न लागेको शौर्य एयरलाइन्सको जहाज दुर्घटनामा एकै परिवारका 3 जना सहित 18 जनाले ज्यान गुमाएका छन्। दर्शकबिन, ज्यान गुमाउनेमा बाबुआमा सहित नाबालक छोरा पनि रहेका छन्। शौर्य एयरलाइन्सका प्राविधिक मनुराज शर्मा, उनकी श्रीमती प्रिजा खतिवडा र छोरा अधिराज शर्माले दुर्घटनामा ज्यान गुमाएका छन्। दर्शकबिन, प्रिजा ऊर्जा मन्त्रालयमा कम्प्युटर अपरेटरमा कार्यरत रहेकी थिइन्। मनुराजले जहाज मर्मतका लागि पोखरा उड्ने भएपछि श्रीमती प्रिजालाई कार्यालयबाट बोलाएका थिए। त्यसैगरी विद्यालय गएका छोरालाई पनि ल्याएर उनले सँगै पोखरा लान लगिरहेका थिए। दर्शकबिन, यो पनि हामी तपाईलाई जानकारी गराउन चाहन्छौँ। र जीवित उद्धार गरिएका क्याप्टेन मनिष रत्न शाक्यको यति बेला उपचार भइरहेको छ। दर्शकबिन, 19 जना सवार रहेको विमानबाट जम्मा एकजना मात्र जीवित अवस्थामा फेला परेका छन्। उनी क्याप्टेन मनिष रत्न शाक्य हुन्। दर्शकबिन, र विमानमा रहेका 19 जना सबै शौर्य एयरलाइन्सकै व्यवस्थापक, चालक दल तथा अन्य कर्मचारी र कर्मचारीको परिवार रहेका छन्। दर्शकबिन, क्याप्टेन मनिष रत्न शाक्य एयरलाइन्सका अपरेसन प्रमुख हुन्। त्यस्तै chief of safety Sagar Acharya, CMO manager Anish Kumar Niraula, manager maintenance Yagyaprasad Paudel र chief of QA Dilip Verma पनि विमानमा रहेका थिए। यस्तै सुशान्त कटवाल को पाइलट र बाँकी सबै यात्रु एयरलाइन्सकै कर्मचारी रहेको पनि बताइएको छ। दर्शकबिन, र विमानमा रहेका 19 जना मध्ये एकजना महिला र एकजना विदेशी नागरिक रहेको बताइएको छ। दर्शकबिन, विमानमा क्याप्टेन मनिष रत्न शाक्य, को पाइलट एस कटुवाल सहित अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, आश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश महर्जन र श्याम बिन्दुकार रहेका थिए। दर्शकबिन, यस्तै विमानमा नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र अरिफ रेड रहेका थिए। दर्शकबिन, र आज बिहान 11:11 पोखराका लागि उडेको एनएएमै विमान धावन मार्ग छाडे लगत्तै दुर्घटनामा परेको हो। उडेको केही सेकेन्डमै विमान दुर्घटनामा परेको हो। उड्ने बित्तिकै दाहिनेतर्फ मोडिन लाग्दा धावन मार्गको पूर्वतिर दुर्घटना भएको पनि जानकारहरूले हामीलाई बताएका छन्। घाइते क्याप्टेन शाक्यको सिनामङ्गलमा रहेको केएमसी अस्पतालमा यति बेला उपचार भइरहेको छ र 18 शवलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा यति बेला पोस्टमार्टमका लागि लगिएको छ। दर्शकबिन, र दुखद खबर आएको छ। आज मात्रै यति बेला मृतकका परिवारहरू शिक्षण अस्पतालमा भावविह्वल अवस्थामा रहेका छन्। शवगृह बाहिर रोइरहेको अवस्था छ दर्शकबिन उनीहरू। र एक्कासी यस्तो दुखद खबर आएको छ, कसैले कल्पना नगरेको खबर आएको छ दर्शकबिन। र यति बेला पाइलट मनिष शाक्यको अवस्था भने खतरामुक्त रहेको जानकारी पनि प्राप्त भएको छ। 37 वर्षका रक्ताम्य अवस्थामा रहेका उनको टाउको र निधारमा चोट लागेको छ। उनको मेरुदण्डको L2 भाँचिएको बताइएको छ र हालसम्मको स्थिति हेर्दा चोट गम्भीर भए पनि उनी खतरामुक्त रहेका छन्। सिटी स्क्यानको रिपोर्ट आउन बाँकी रहेको छ र अहिले उनलाई सघन उपचार कक्षमा राखेर उपचार भइरहेको छ। उद्धार गर्दा उनी होसमै रहेको बताइएको छ दर्शकबिन। र उनको शरीरमा जलन भने नभएको बताइएको छ। उनको मुख, निधार, टाउको सहित शरीरका विभिन्न अङ्गमा चोट लागेको छ। परिवारसँग उनले कुराकानी पनि गरेका छन्। उनले झन्डै 15 वर्षअघि उड्डयन करियर सुरु गरेका थिए। उनी सन् 2014 देखि शौर्य एयरलाइन्समा जोडिएको पनि जानकारी हामीले पाएका छौँ दर्शकबिन। र सो विमानमा शौर्य एयरलाइन्सकै कर्मचारी रहेकाले कम्पनीले निकै ठुलो क्षति बेहोरेको छ। उनी मात्र होइन, परिवार र सारा नेपालीले नै यति बेला क्षति बेहोरेका छन्। खास किन सो विमान पोखरा जाँदै थियो त, त्यो विषयमा पनि हामीले जानकारी प्राप्त गरेका छौँ। विमानमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र नेपालगञ्ज विमानस्थलमा ह्याङ्गर छ। ह्याङ्गर भनेको कुनै पनि जहाजलाई परीक्षण वा मर्मत गर्नका लागि बनाइएको छुट्टै ठाउँ हो। काठमाडौँमा अन्य जहाजले पनि नियमित मर्मत सम्भार गर्ने भएकाले एक महिनाका लागि ह्याङ्गरमा राखिराख्न समस्या हुन्छ। त्यसबाहेक शौर्यसँग नेपाल नागरिक उड्डयन प्राधिकरणले बनाएको पोखरा र नेपालगञ्जको ह्याङ्गर विकल्प हुन्थ्यो। बुद्ध यति लगायत कम्पनीले भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा निजी ह्याङ्गर बनाएका छन्। त्यहाँ प्राधिकरणको ह्याङ्गर छैन। शौर्य एयरलाइन्सले नेपालगञ्ज उडान भर्दैन। त्यसैले काठमाडौँ बाहिर कम्पनीले विमानको नियमित मर्मतका लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ह्याङ्गर रोजेको थियो। तर मर्मतका लागि आउन लागेको जहाज बाटोमै दुर्घटना परेको छ। एयरलाइन्सकै आज पोखरा उडिरहेको जहाज 21 वर्ष पुरानो रहेको पनि खुलेको छ। क्यानाडियन जहाज उत्पादक कम्पनी बोम्बार्डियरले यो जहाज 2003मा उत्पादन गरेको हो। निर्माणपछि यो जहाज 29 मे 2003मा अमेरिकाको एटलान्टिक कोस्ट एयरलाइन्सले किनेको बताइएको छ। उक्त एयरलाइन्स कम्पनी अन्तर्गतको अर्को युनाइटेड एक्सप्रेस नामको कम्पनी मातहत यो जहाज चल्थ्यो। जहाज किनिएको 6 महिनापछि 2003कै नोभेम्बरमा Atlantic Airlines Independence Air Company नामाकरण गरियो। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज भएको दुर्घटनाबारे छानबिन गर्न आयोग पनि गठन गरिएको छ। आज अपराह्न सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले छानबिन आयोग गठन गरेको छ र उक्त समितिलाई 45 दिनभित्र रिपोर्ट बुझाउन पनि म्याद दिएको छ। दर्शकबिन, यस्तै गरी मन्त्री परिषदले विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शोकमा बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि गरेको छ र मृतकहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गरेको छ। घटना घटे लगत्तै गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओली लगायत सरकारका उच्चपदस्थ व्यक्तिहरू, सुरक्षा निकायका प्रमुखहरू पनि घटनास्थलमा पुगेका थिए। र दर्शकबिन, तपाईँलाई हामी अर्को अन्तिम अपडेट गराउन चाहन्छौँ। मृतक व्यक्तिहरूको पोस्टमार्टम यति बेला त्रिवी शिक्षण अस्पतालमा भइरहेको छ र सबै शवलाई पहिचानका लागि शिक्षण अस्पतालमा राखिएको छ। शुक्रबारसम्म पोस्टमार्टम गरी परिवारजनलाई शव बुझाउने अस्पतालले तयारी गरेको छ। दर्शकबिन,
उहाँ चाहिँ त्यो ककपिटबाट जुन त्यहाँ ठोकिएर त्यहाँ खस्यो, त्यहाँ चाहिँ एउटा पाइलट समथिङ साक्यो भन्ने मैले बुझेँ। अब
अन्त्यमा अब यो दुर्घटनाहरू नेपालमा बेला बेलामा हुने गरेका छन्। तपाईँ पनि यही क्षेत्रसँग सम्बन्धित मान्छे भएको हिसाबले यो क्षेत्रको थप सुधारको लागि आगामी दिनमा यस्ता दुर्घटनाहरू हुन नदिन सरकारले र अरू सञ्चालकहरू लगायत अरू सम्बन्धित व्यक्तिहरूले के गर्नु पर्ला सर? यहाँको सुझाव के रहन्छ?
यहाँको मैले त अहिले सबभन्दा बेस्ट सुझाव चाहिँ के दिन्छु भने जति पनि पाइलटहरू यहाँ छ नि, मैले अस्ति बोर्डमा पनि कुरा उठाएको थिएँ, नेपाल नागरिक उड्डयन प्राधिकरणको बोर्डमा बस्दाखेरि यहाँ जति पनि पाइलटहरू छ त्यो पाइलटहरूलाई जहाँ जहाज बनेको छ त्यही जहाजबाट फ्याक्ट्री कोर्स गराउनुपर्छ।